सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले यस सार्वभौम संसद समक्ष प्रस्तुत गर्नुभएको आब 79/80 को बजेट उपर जनताका राय प्रतिक्रिया राख्ने अवसरका लागि समय दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु। नेपाली जनताको बलिदानले प्राप्त गणतन्त्र दिवसको दिन जनताको सार्वभौम संसदमा प्रस्तुत करिब 18 खर्बको बजेटमा चालु खर्च 42%, पुँजी खर्च 21.2%, वित्तीय व्यवस्था 12.8 र प्रदेश तथा स्थानीय तह 24% विन्यास गरिएको छ। आब 79/80 को यथार्थ खर्च विवरणले हाम्रो खर्च गर्न सक्ने क्षमता वृद्धि हुन सकेको देखिएन। बजेटले विकास, समृद्धि र जनहितका कुरालाई समेटेको छ, तथापि खर्च प्रणालीमा सुधार हुन सकेन भने त्यसले परिणाम दिँदैन। जनता व्यग्र रूपमा परिणाम लक्षित छ। सभामुख महोदय, यस बजेटको सुन्दर पक्ष कृषि र उत्पादनलाई विशेष जोड दिएको छ। मैले बजेटमा के पाएँ भने हाम्रा समस्या धेरै भए पनि केही कार्यक्रम जसले वर्तमान समस्या समाधान गर्न सहयोग पुर्याउनेछ, जस्तै निर्यात बढाउने हो, त्यसका लागि पूर्वाधार विकास गर्नुपर्दछ। कृषिको उत्पादकत्व बढाउन आधारभूत पूर्वाधारमा ध्यान दिनु जरुरी छ। उत्पादकत्व नबढाए देशले विकासको लागि गति लिन सक्दैन। हाम्रो लगानी अनुत्पादक क्षेत्र नै धेरै भयो। मान्छेले जहाँ राम्रो प्रतिफल पाइन्छ त्यही लगानी गर्ने गर्दछ। हाम्रो निजी क्षेत्र व्यापारमा आकर्षित भयो र उत्पादक क्षेत्र सबल हुन सकेन। अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान 5-6% भनेको राम्रो होइन। सभामुख महोदय, हाम्रो अर्थव्यवस्थामा आर्थिक सङ्कटको सङ्केत छ, तर श्रीलङ्काको जस्तो होइन। तर यो आजको समस्या होइन। हामी कहाँ आर्थिक वृद्धि दर खस्केको महाभूकम्पकै बेलादेखि हो, तर आत्तिने अवस्थामा हामी छैनौँ। हाम्रो निर्यात कमजोर छ, त्यसैले व्यापार घाटा पनि धेरै देखिएको नै हो। आयातमा निर्भरता, जिडिपीमा औद्योगिक क्षेत्रको योगदान कम आजको समस्या होइन। उद्योगहरूमा श्रम शक्ति कमजोर छ, त्यसैले युवा पलायन भएका छन्। यति हुँदा पनि एक प्रकारको भिजन राखेर बजेट आएको छ। प्रस्तुत बजेटप्रति आम जनताको प्रतिक्रिया निश्चित छ, बढी सकारात्मक छ। यसो हुनुमा सरकारले अगाडि सारेका निम्न कार्यक्रमलाई श्रेय जान्छ। यसमा निजी क्षेत्र र निर्यातलाई प्रोत्साहन गर्ने लगायत हाम्रा पक्षहरू छ। निजी क्षेत्र मैत्री बजेट आएको छ। आत्मनिर्भरताका लागि कृषि उत्पादनको राष्ट्रिय अभियान, किसानसँग सरकार कार्यक्रम र किसान हित कोषको स्थापना, आफ्नै उत्पादन आफ्नै उपभोग, मेक इन नेपाल तथा मेड इन नेपाल अभियानले प्राथमिकता, प्रधानमन्त्री रोजगार कार्यक्रम संरचना सुधार र निरन्तरता, महिला मैत्री बजेट राम्रो छ, सामाजिक सुरक्षा र ज्येष्ठ नागरिकलाई सम्मान र भत्ता निरन्तरता, आयकरको सीमा वृद्धि, विवाहितलाई 6 लाख, अविवाहितलाई 5 लाख, एक परिवार एक विद्युतीय चुलो, प्रशासनिक खर्च कटौती कार्यक्रम, वैदेशिक लगानीमा 10 करोडसम्म डिजिटल पेमेन्टको व्यवस्था लगायत थुप्रै जनहित र समुन्नत देशको आधार तयार गर्ने भिजनसहित बजेट आएको छ। सभामुख महोदय, हामी बजेटबाट समग्र समृद्धि र विकास खोजेका हौँ, जुन सही होइन। त्यो नेतृत्वबाट आउने कुरा हो। चाहे त्यो प्रधानमन्त्री वा मन्त्रीको नेतृत्व होस् वा सचिव वा कार्यालय प्रमुख होस्, त्यो जिम्मेवार र जवाबदेही हुन पर्छ। त्यो माथिबाट तल आउनुपर्छ, अनि मात्र बजेटको लक्ष्य जनताको चाहना पुरा गर्न सक्छ। सभामुख महोदय, मैले मेरो भनाइ अन्त्य गर्दै गर्दा भन्नै पर्ने र बजेटले सम्बोधन गर्न नसकेका विषयहरूमा राख्न चाहन्छु। महामारीका कारण 2 वर्षसम्म धेरै विद्यार्थीले सिकाइको अवसर गुमाएको, विशेष गरी ग्रामीण भेगका विपन्न क्षेत्र र समुदायका बालबालिका र विद्यार्थीहरू, केही विद्यालयहरू र ले चलाएका भर्चुअल कक्षामा पनि धेरै विद्यार्थी छुटे। यसको क्षतिपूर्ति गर्ने गरी बजेटमा कुनै कार्यक्रम आएन, त्यसलाई सम्बोधन गरियोस्। योजना आयोगले बनाएको योजनाको आधारमा अर्थ मन्त्रालय बजेट विनियोजन गर्छ। त्यो बजेट कार्यान्वयन गरेको उत्पादनमूलक क्षेत्रलाई दिएको अनुदान कसले कसरी उपभोग गरे, कति उपयोगी भएर भन्ने हेर्ने जिम्मेवारी निश्चित गर्नुपर्ने आवश्यकता देखिएको छ। गत आबको यथार्थ खर्च विवरणले समेत पुँजीगत खर्च हुन नसकेको वास्तविकता हाम्रा सामु छ। यसर्थ खर्च गर्ने शैली र संरचनामा व्यापक सुधार गर्नुपर्ने देखिन्छ। तलब खाने, टेन्डर होल्ड गर्ने, काम नगर्ने प्रवृत्तिलाई
माननीयज्यू, समय सकियो।
यसका लागि नेतृत्वमा आँट र अठोट हुनुपर्छ। विकासका लागि छुट्याइएको बजेट खर्च हुन नसके कसरी पूर्वाधारको निर्माण हुने र पूर्वाधार नै तयार नभई उत्पादनमा वृद्धि हुन सक्दैन, उत्पादन क्षेत्रले गति लिन सक्दैन। यसर्थ सङ्घीय सरकारको प्राथमिकता र उद्देश्य मुताबिक काम गर्ने स्थानीय तहलाई थप बजेट प्रदान गर्ने, अर्धवार्षिक रूपमा बजेटको समीक्षा गर्ने र खर्च गर्न सक्ने तहलाई प्रोत्साहन गर्ने परिपाटी।
तपाईको सूचनाको साथी दैनिकी.com।